आधुनिक वित्तको इतिहासमा सन् 1993 एक युगान्तकारी वर्षका रूपमा अंकित छ, जसले व्यक्तिगत लगानीकर्ताहरूको पहुँच र बजारको गतिशीलतालाई सदाका लागि परिवर्तन गरिदियो। त्यसअघि साधारण लगानीकर्ताका लागि अमेरिकाका 500 ठूला कम्पनीहरूमा एकैसाथ लगानी गर्नु एक महँगो र जटिल प्रक्रिया थियो। तर 11 फेब्रुअरी 1993मा स्टेट स्ट्रिट ग्लोबल एडभाइजर्सले स्ट्यान्डर्ड एन्ड पोर्स डिपोसिटरी रिसिप्ट एसपीडीआरको रूपमा एसपिवाई सङ्केत चिन्हसहित पहिलो एक्सचेन्ज ट्रेडेड फन्ड इटिएफ सार्वजनिक गर्यो। यो नै अहिले विश्वको सेयर बजारको इतिहासमा पहिलो इटिएफ हो यो एसपिवाई। अमेरिकन स्टक एक्सचेन्ज एएमइएक्समा सूचीकृत भएको यो कोषले लगानीको लोकतान्त्रिकरण गर्दै वालस्ट्रिटका दिग्गज संस्थाहरूले मात्र पाउने सुविधालाई सर्वसाधारणको पहुँचमा ल्यायो। आज एसपिवाई विश्वकै सबैभन्दा ठुलो, सबैभन्दा पुरानो र सबैभन्दा तरल इटिएफका रूपमा स्थापित छ। इटिएफ अर्थात् एक्सचेन्ज ट्रेडेड फन्ड एक यस्तो वित्तीय उपकरण हो जसले म्युचुअल फन्ड र व्यक्तिगत सेयर दुवैका विशेषताहरूलाई समेटेको हुन्छ। सरल भाषामा भन्नुपर्दा इटिएफ एउटा यस्तो टोकरी हो जसमा धेरै कम्पनीका सेयरहरू, ऋणपत्रहरू र अन्य सम्पत्तिहरू सङ्कलन गरिएका हुन्छन्। म्युचुअल फन्ड जस्तै यसले विविधीकरण प्रदान गर्छ। यसको सबैभन्दा ठुलो विशेषता यसलाई व्यक्तिगत सेयर जस्तै स्टक एक्सचेन्जमा बजार खुला भएको समयमा जुनसुकै बेला खरिद बिक्री गर्न सक्नु हो। इटिएफले कुनै निश्चित सूचकाङ्क इन्डेक्स जस्तै S&P 500लाई हुबहु पछ्याउने गर्दछ। यसले गर्दा लगानीकर्ताले कम खर्चमा पुरै बजारको औसत प्रतिफल प्राप्त गर्न सक्छन्। एसपिवाई इटिएफले अमेरिकाका 500वटा ठूला र प्रभावशाली सार्वजनिक कम्पनीहरूको सूचकाङ्क S&P 500लाई पछ्याउँछ। यसले होल्ड गर्ने कम्पनीहरूको सूचीमा प्रविधि, स्वास्थ्य, सञ्चार र वित्तीय क्षेत्रका विश्व प्रसिद्ध नाम छन्। यसको पोर्टफोलियोमा सबैभन्दा बढी Apple, Microsoft, Nvidia, Amazon, Meta, Alphabet जस्ता प्रविधि कम्पनीहरू छन्। यसबाहेक Berkshire Hathaway, JP Morgan and Chase, Johnson and Johnson जस्ता अन्य क्षेत्रका कम्पनीहरू पनि समाविष्ट छन्। जसरी यी कम्पनीहरूको बजार मूल्य परिवर्तन हुन्छ, एसपिवाईको मूल्य पनि सोही अनुपातमा घटबढ हुन्छ। यो इटिएफ खरिद गर्नुको अर्थ अमेरिकाको समग्र अर्थतन्त्रको वृद्धिमा हिस्सेदारी प्राप्त गर्नु हो। धेरै लगानीकर्ताहरूलाई इटिएफले लाभांश दिन्छ कि दिँदैन भन्ने जिज्ञासा रहेको पाइन्छ। एसपिवाईले आफ्ना लगानीकर्ताहरूलाई नियमित रूपमा नगद लाभांश दिने गर्दछ। यस इटिएफले होल्ड गरेका 500 कम्पनीहरूमध्ये धेरैले त्रैमासिक रूपमा आफ्ना सेयरधनीहरूलाई लाभांश बाँड्छन्। ती सबै कम्पनीहरूबाट प्राप्त भएको लाभांशलाई सङ्कलन गरी एसपिवाईले खर्चहरू घटाएर आफ्ना इटिएफ धनीहरूलाई नगदका रूपमा लाभांश वितरण गर्छ। सामान्यतया यो लाभांश वर्षको 4 पटक त्रैमासिक रूपमा भुक्तानी गरिन्छ। लगानीकर्ताले चाहेमा उक्त नगद बुझ्न सक्छन् वा त्यसलाई पुनः सोही इटिएफ खरिद गर्न रिइन्भेस्टमेन्ट गर्न सक्छन्, जसले दीर्घकालमा चक्रवर्ती प्रतिफल कम्पाउन्डिङको फाइदा दिन्छ। एसपिवाई जस्तो इटिएफ होल्ड गर्नुका फाइदाहरू आधुनिक पोर्टफोलियो व्यवस्थापनका दृष्टिले निकै महत्त्वपूर्ण छ। पहिलो फाइदा विविधीकरणको हो। एउटै इकाइ खरिद गर्दा 500वटा फरक कम्पनीमा लगानी बाँडिन्छ, जसले कुनै एउटा कम्पनी डुब्दा हुने जोखिमलाई न्यूनीकरण गर्छ। दोस्रो, यो अत्यन्तै कम खर्चिलो छ। व्यक्तिगत रूपमा 500 कम्पनीको सेयर किन्न लाग्ने ब्रोकरेज शुल्क र समयको तुलनामा इटिएफको व्यवस्थापन शुल्क निकै न्यून हुन्छ। अब अमेरिकामा ब्रोकरहरूले सेयर किनबेचमा चाहिँ स्टकको सिङ्गल किनबेचमा कुनै कमिसन लिँदैनन् अहिले। तेस्रो, यसको तरलता लिक्विडिटी विश्वमै बेजोड छ। वालस्ट्रिटमा एसपिवाई यति लोकप्रिय छ कि यसलाई सेकेन्डभरमै अर्बौँ डलरको मात्रामा खरिद बिक्री गर्न सकिन्छ। यसको दैनिक कारोबार मात्रा भोल्युम उच्च हुने भएकोले खरिद र बिक्री मूल्य बिचको अन्तर स्प्रेड नगण्य हुन्छ, जसले साना र ठुला दुवै लगानीकर्तालाई सहज बनाउँछ। अमेरिकी सेयर बजार वालस्ट्रिटमा एसपिवाई केवल एउटा लगानीको साधन मात्र नभई बजारको स्वास्थ्य नाप्ने थर्मोमिटर पनि हो। हेज फन्ड म्यानेजरहरूदेखि लिएर सेवानिवृत्तिका लागि बचत गर्ने सर्वसाधारणसम्म सबैका लागि एसपिवाई पहिलो रोजाइ हो। वालस्ट्रिटका विश्लेषकहरूले प्राय आफ्नो पोर्टफोलियोको प्रदर्शनलाई एसपिवाईको प्रतिफलसँग तुलना गर्छन्। यसको लोकप्रियता यति धेरै छ कि यो विश्वको सबैभन्दा बढी कारोबार हुने वित्तीय उपकरणमध्ये एक हो। जब बजारमा ठूलो उतार चढाव आउँछ, एसपिवाईको मूल्य र कारोबारको प्रकृति हेरेर नै बजारको दिशा अनुमान गरिन्छ। एसपिवाई वालस्ट्रिटको एउटा यस्तो स्तम्भ हो जसले लगानीको सरलता, सुरक्षा र पारदर्शितालाई एउटै सूत्रमा बुनेको छ। एसपिवाईको सुरुवात 11 फेब्रुअरी 1993मा स्टेट स्ट्रिट ग्लोबल एडभाइजर्सद्वारा भएको। S&P 500 इन्डेक्सलाई हुबहु पछ्याउँछ एसपिवाईले। यसका प्रमुख होल्डिङ चाहिँ Apple, Microsoft, Nvidia, Amazon, Meta जस्ता कम्पनीहरू छन्। लाभांश यसले त्रैमासिक रूपमा लाभांश दिन्छ। विशेषताको रूपमा उच्च तरलता, न्यून व्यवस्थापन शुल्क र विविधीकरण। यसको विश्वको पहिलो र सबैभन्दा ठुलो इटिएफ। अब एसपिवाई अर्थात् SPDR S&P 500 ETF ट्रस्टको विश्लेषण गर्नु भनेको वास्तवमा अमेरिकी अर्थतन्त्रको मेरुदण्डको परीक्षण गर्नु हो। यो इटिएफले अमेरिकाका 500 ठुला प्रभावशाली कम्पनीहरूको प्रतिनिधित्व गर्ने हुनाले यसको विश्लेषणमा समष्टिगत आर्थिक सूचक र बजारको सामूहिक मनोविज्ञानको ठुलो भूमिका रहन्छ। अब एसपिवाईको लाई चाहिँ भनौँ न कम्पनीको गुणस्तर र विविधीकरण, यसलाई अलिकति एसपिवाईको सबैभन्दा ठुलो शक्ति यसको विविधीकरण हो। यसमा प्रविधि, टेक्नोलोजी, स्वास्थ्य, हेल्थ केयर, वित्तीय, फाइनेन्सियल, उपभोग्य वस्तु, कन्ज्युमर स्टेपल्स जस्ता 11वटा विभिन्न क्षेत्रका कम्पनीहरू समावेश छन्। विशेष गरी Magnificent Seven, Apple, Microsoft, Nvidia, Amazon, Meta, Alphabet र टेस्लाको बलियो उपस्थितिले यसको एसपिवाईको वृद्धिलाई गति दिइरहेको हुन्छ। यी कम्पनीहरूको आम्दानी, अर्निङ्स बढ्दा एसपिवाईको मूलभूत आधार बलियो हुन्छ। अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भ फेडको नीतिले एसपिवाईलाई प्रत्यक्ष असर गर्छ। जब ब्याजदर घट्छ, कम्पनीहरूको ऋण लागत कम हुन्छ र सेयर बजारमा तरलता बढ्छ, जसले एसपिवाईको मूल्यलाई माथि धकेल्छ। महँगी, इन्फ्लेसन नियन्त्रणमा रहनु र रोजगारीको तथ्याङ्क सकारात्मक आउनु यसको दीर्घकालीन वृद्धिका लागि अनिवार्य शर्त हुन्। एसपिवाईको मूल्याङ्कन गर्दा यसको प्राइस टु अर्निङ रेसियो हेरिन्छ। यदि यो अनुपात ऐतिहासिक औसत प्राय 15 देखि 20 को बिचमा भन्दा निकै माथि छ भने बजार केही महँगो भएको मानिन्छ। प्रविधि क्षेत्रको उच्च वृद्धिका कारण हालका वर्षहरूमा बजारले केही उच्च प्रिमियमलाई पनि स्वीकार गरेको छ। अब यसको अलिकति प्राविधिक विश्लेषण हेर्दाखेरि ट्रेन्ड र मुभिङ एभरेज। एसपिवाईको विश्लेषणमा 200 डे मुभिङ एभरेज, 200 दिनको औसतलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। जब मूल्य यस रेखाभन्दा माथि रहन्छ, बजार बुलिस ट्रेन्डमा रहेको मानिन्छ। अल्पकालीन दिशाका लागि 50 डे मुभिङ एभरेज, 50 दिनको औसतलाई प्रयोग गरिन्छ। यदि 50 दिने रेखाले 200 दिने रेखालाई तलबाट काटेर माथि जान्छ भने त्यसलाई गोल्डन क्रस भनिन्छ, जुन खरिदको बलियो सङ्केत हो, बुलिस अवस्था हो। अब सपोर्ट र रेसिस्टेन्स। चार्टमा विगतका बिन्दुहरू जहाँबाट मूल्य बारम्बार फर्किएको छ त्यसलाई रेसिस्टेन्स भनिन्छ। जब मूल्यले रेसिस्टेन्सलाई तोडेर माथि जान्छ, ब्रेकआउट गर्छ, त्यो नयाँ उचाइतर्फको यात्रा हुन्छ। त्यसै गरी मूल्य खस्दा अथवा तल आउँदा जहाँ रोकिएर पुनः माथि गएको हुन्छ त्यसलाई सपोर्ट भनिन्छ। लगानीकर्ताहरूले यी बिन्दुहरूमा आफ्नो स्टप लस र टेक प्रफिट सेट गर्छन्। आरएसआई र मोमेन्टम सूचक। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआईले बजार ओभरबट धेरै खरिद भएको वा ओभरसोल्ड धेरै बिक्री भएको के छ भन्ने देखाउँछ। यदि आरएसआई 70 भन्दा माथि पुग्यो भने केही समयका लागि मूल्य करेक्सन हुन सक्छ भन्ने मानिन्छ, तर बुलिस बजारमा यो बजार बुलिस नै रहन्छ। यदि बजार बियरिस छ र आरएसआई 30 भन्दा तल झरेको छ भने आरएसआई 30 मै र त्योभन्दा तल पनि जाने सक्ने हुन्छ। त्यसकारण बजारको बुलिस ट्रेन्डमा आरएसआई माथि नै रहन्छ, बुलिस चक्रमै रहन्छ। बजारको बेरिस ट्रेन्डमा आरएसआई चाहिँ बेरिस जोनमै रहन्छ। एसपिवाईको लगानीमा मूलभूत विश्लेषण के भने उच्च स्तरका 500वटा कम्पनी, यो मैले अघि धेरै पटक उल्लेख गरेँ। अब यो किन्ने, कहिले किन्ने, कहिले बेच्ने भन्ने लगानीकर्ताको निर्णयमा भर पर्छ। अब दीर्घकालीन लगानीकर्ताका लागि एसपिवाईको मूलभूत पक्ष सधैँ बलियो छ। जस्तै अब वालस्ट्रिटको कुरा गर्ने हो भने अहिले वालस्ट्रिट अहिले बुलिस छ, किनकि यसले विश्वको शक्तिशाली अर्थतन्त्रको प्रतिनिधित्व गर्छ, अमेरिकाको प्रतिनिधित्व गर्छ एसपिवाईले। र अमेरिकाको सेयर बजारले विश्वका अरू सेयर बजारलाई बाटो देखाउँछ।
अमेरिकाको सेयर बजार चाहिँ बुलिस छ भने अन्य विश्वका कुनै देशको कुनै समस्याले घट्ने अलग कुरा, न त समग्रमा विश्वका बजारहरू बुलिस हुन्छन् र अमेरिकाको सेयर बजार बेरिस छ भने विश्वका सेयर बजारहरू बेरिस हुन्छन्। अब यसको कम्पनीहरूको आम्दानी, अर्निङ्स, ब्याज दर, इन्ट्रेस्ट रेट र कुल राष्ट्रिय उत्पादनमा चाहिँ आधारित हुन्छ फन्डामेन्टल कुराहरू। मुभिङ एभरेज, आरएसआई र चार्ट प्याटर्नमा आधारित टेक्निकल एनालाइसिस त्यसरी हेर्नुपर्ने हुन्छ। एसपिआईको पनि त्यसरी नै हेर्नुहुन्छ। गोल्डन क्रस र सपोर्ट स्तरका खरिद गर्नु बेला हो गोल्डन क्रस भएको बेलामा, र फेडरल रिजर्भको कठोर नीति वा विश्वव्यापी आर्थिक मन्दी भएको बेलामा जोखिम हुन्छ र मूल्य घट्छ। र अब अमेरिकी सेयर बजार भनेको मूल्य घट्दाखेरि पनि त्यो घट्नेतिर गएर पनि कमाउन सक्ने अवस्था हो। अब चर्चित लगानीकर्ता वारेन बफेटको भनाइ सुनौँ। वारेन बफेटले सधैँ साधारण लगानीकर्ताका लागि S&P 500 index फन्डलाई उत्कृष्ट लगानी मान्नुभएको छ। उहाँ भन्नुहुन्छ, धेरैजसो लगानीकर्ताका लागि सबैभन्दा राम्रो कुरा भनेको कम लागतको इन्डेक्स फन्डमा लगानी गर्नु हो। उहाँको तर्क छ कि व्यक्तिगत सेयर एउटा इन्डिभिजुअल कम्पनी छनौट गर्नु जटिल हुन्छ, तर एसपिआई जस्ता फन्ड मार्फत अमेरिकाका 500 उत्कृष्ट कम्पनीमा लगानी गर्दा विविधीकरणको लाभ मिल्छ र लामो समयमा यसले अधिकांश सक्रिय फन्ड म्यानेजरहरूलाई पछि पार्छ। बफेट विश्वास गर्नुहुन्छ कि अमेरिकी अर्थतन्त्रको वृद्धिमा विश्वास गर्ने जो कोहीका लागि एसपिवाई सबैभन्दा सुरक्षित र भरपर्दो माध्यम हो। अब अर्का भ्यानगार्ड समूहका संस्थापक जोन बोगलको भनाइ सुनौँ। इन्डेक्स फन्डका पिता मानिने जोन बोगलले लगानीमा खर्च र विविधीकरणलाई सबैभन्दा बढी जोड दिनुभयो। उहाँको भनाइ थियो, घाँसको थुप्रोमा सियो नखोज्नुहोस्, बरु पुरै घाँसको थुप्रो नै किन्नुहोस्। उहाँका अनुसार एसपिवाई जस्ता इटिएफले लगानीकर्तालाई पुरै बजारको मालिक बनाउँछन्। बोगलले सधैँ चेतावनी दिनुभयो कि व्यक्तिगत सेयर, इन्डिभिजुअल कम्पनीको सेयरमा जोखिम बढी हुन्छ, तर S&P 500मा लगानी गर्दा कम्पनीहरू आफै परिवर्तन भइरहन्छन्। खराब कम्पनी चाहिँ S&P 500बाट बाहिरिने, राम्रा कम्पनी चाहिँ S&P 500मा भित्रिने क्रम चलिरहेको हुन्छ, जसले गर्दा लगानीकर्ताले सधैँ उत्कृष्ट कम्पनीहरूको साथ पाउँछन्। अर्को ब्रिजवाटर एसोसिएट्सका संस्थापक रे डालियोको कुरा सुनौँ। रे डालियोले विविधीकरणलाई लगानीको पवित्र विषय मान्नुहुन्छ। उहाँका अनुसार यदि तपाईँले 15 देखि 20वटा असम्बन्धित सम्बन्ध नभएका सम्पत्तिहरूमा लगानी गर्नुभयो भने तपाईँले प्रतिफल नघटाई आफ्नो जोखिम 80% घटाउन सक्नुहुन्छ। एसपिआईको सन्दर्भमा यसले 500 फरक कम्पनी र 11वटा विभिन्न क्षेत्रलाई समेट्ने भएकोले यो एक उत्कृष्ट विविधीकरण उपकरण हो। डालियोले जोड दिनुभएको छ कि बजारको उतार चढाव, भोलाटिलिटीबाट बच्न र विश्वव्यापी पोर्टफोलियो निर्माण गर्ने एसपिआई जस्ता एटिएफहरू आधारभूत पूर्वाधार हुन्, जसले प्रणालीगत जोखिमलाई कम गर्न मद्दत गर्छ। अब एसपिआई विश्वको पहिलो र सबैभन्दा लोकप्रिय इटिएफ हो। यसको मैले विभिन्न पक्षबाट विश्लेषण गरेँ। फन्डामेन्टल पक्षले अमेरिका अर्थतन्त्रको बलियो अवस्था, प्रविधि दिग्गजहरूको प्रभाव र फेडको मौद्रिक नीतिले यसको मूल्य एसपिआईको मूल्य निर्धारण गर्ने देखाउँछ। अब टेक्निकल पक्षले मुभिङ एभरेज 50 दिनको, 200 दिनको, आरएसआई र सपोर्ट रेसिस्टेन्स जस्ता सूचकहरू प्रयोग गरेर बजारको इन्ट्री र एक्जिट बिन्दुहरू पहिचान गर्न सघाउँछ। समग्रमा एसपिआई एउटा विविधीकृत, तरल र लाभांश प्रदान गर्ने इटिएफ उपकरण हो, जसले साधारण लगानीकर्तालाई वालस्ट्रिटका ठुला कम्पनीहरूको वृद्धिमा सहभागी हुने अवसर दिन्छ। अब यसका एसपिआईको अब यसलाई समग्र संक्षेपीकरण गर्दाखेरि एसपिआई अमेरिकाका 500 ठुला कम्पनीहरूको प्रदर्शन पछ्याउने इटिएफ हो। एकै इकाइ खरिद गर्दा 11वटा फरक क्षेत्रका 500 कम्पनीमा लगानी बाँडिन्छ। यसको वृद्धि मुख्यतया प्रविधि क्षेत्रका म्याग्निफिसेन्ट 7 कम्पनीहरूमा निर्भर छ। फेडरल रिजर्भको ब्याजदर परिवर्तनले एसपिआईको मूल्यमा प्रत्यक्ष प्रभाव पार्छ। पी रेसियो मार्फत बजार सस्तो वा महँगो भएको मापन गरिन्छ। 200 डे मुभिङ एभरेजभन्दा माथि मूल्य रहनुलाई बुलिस अवस्था मानिन्छ। 50 दिने रेखाले 200 दिने रेखालाई माथि काटेमा खरिदको बलियो सङ्केत हो, गोल्डन क्रसको अवस्था हो यो। यो वाल स्ट्रिटमा एसपिआई सबैभन्दा बढी कारोबार हुने र सजिलै नगदमा बदल्न सकिने फन्ड हो। यसले होल्ड गरेका कम्पनीहरूबाट प्राप्त लाभांश लगानीकर्तालाई नगदमा वितरण गर्छ। यसले खराब प्रदर्शन गर्ने कम्पनीलाई हटाएर राम्रा कम्पनीलाई समावेश गर्ने भएकोले जोखिम न्यून हुन्छ। यो त एसपिआई र एउटा विश्वकै एउटा पहिलो इटिएफ र एउटा कम्पनी भनौँ, एउटा कम्पनी एसपिआई मानेर किन्दाखेरि 500वटा कम्पनीको सेयर होल्ड हुन्छ, अमेरिकाका टप कम्पनीहरूको सेयर होल्ड हुन्छ। त्यस कारण लङ टर्म इन्भेस्टमेन्टका लागि यो एसपिआईलाई यो इटिएफलाई आकर्षक मानिन्छ। हस्, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।